हेलो नमस्ते एभ्रिवान। आज चाहिँ हामी शिवरात्रिको लागि मन्दिर सरसफाइ गर्न जाँदैछौँ।
हुँदैन।
सबै भगवानको मुन्द्रीहरू सुन हो नि दाइ हो?
यो चाँदी।
ए।
अब सुन जस्तै भइहाल्यो।
हाम्रोमा शिवजीको उहाँ हो।
यो साक्षात प्रकृतिले बनाएको शिला चाहिँ उहाँ हाम्रो दाइले गण्डकीको तीरबाट ल्याउनु भएको हो।
यो चाहिँ अब हाम्रो दाइले गण्डकीदेखि ल्याउनु भएको नि दाइ।
हेर्नुहोस् न, हेर्दाखेरि पनि शिला साक्षात गणेश छ नि, ऊ हेर्दाखेरि कस्तो गणेश
यो ल यो गणेश प्रत्यक्ष होइन यो ल।
हजुर,
छ, सेम गणेश देखिरहेछ। यो प्रकृतिले नै यसरी आफै बनाएको शिला हो नि।
यहीँ बनाएको हो, यहाँको यो बनाएको होइन नि,
बनाएको त्यही त नि।
हेर्नुहोस् न,
जस्तै
यो चाहिँ
गणेश भगवानको दर्शन
भगवानै बनेको
साक्षात
गर्नुहोस् हजुरहरू पनि।
यस्तो लिएर आएको साक्षात।
आफै आफै बनेको यो साक्षात यसरी नै। हाम्रो यो मन्दिर चाहिँ रक्तवर्णेश्वर मन्दिर हो। यहाँ सरसफाइ कार्यक्रम भइरहेछ। यहाँ दिदीबहिनीहरू पुरा लागिराख्नु भएको छ। हाम्रो दान पेटिकाको नाममा यति छ।
छतमा पनि पखाल्नु पर्ला नि। खोइ पैसा खाता राख्नुपर्छ।
यत्रो पत्र थियो, टिलिक्क भएको छ साँडे पनि। यहाँ पकाउने ठाउँ हो। यहाँ पकाउने ठाउँमा पनि सफा भइरहेछ।
यो बसातिर पनि हाल्नुपर्छ, माथि ऊ छ पछाडि सबै।
यहाँ नागराजा, यहाँ बरपिपल, यहाँ बुद्ध। यो चाहिँ पछि पकाउने ठाउँ हो हाम्रो। यहाँ सफा गर्नु पऱ्यो नि।
कहिलेकाहीँ मिल्यो भने तले जस्तो दिने, अनि बिहिबार चाहिँ खालि बिहिबार चाहिँ दियो धुन्छु, सफा दियो गर्छु, तल्लो सफा, अरू त सबै त्यही बलिरहन्छ। अनि धुप मात्रै बाल्ने।
टिलिक्क भयो हाम्रो पकाउने ठाउँ है। यो चाहिँ सफा हुँदैछ। खाजा कसले दिने हो? हामीलाई खाजा पानी कसले दिने हो? चिया त दिदीले दिनुभयो, चिया बिस्कुट सबै टिलिक्क भएको छ भगवान्हरू। त्यो पानी जाम भएको अरे, अब नजाने अरे। अँ, त्यहाँ पनि हुन्छ नि त्यो चोखो ठाउँ। अँ।
सफा गर, कसरी सफा गर, साँचो प्रसङ्ग हुन्छ, त्यो बस्छ हुन्छ। अब देखिन्छ नि त उहाँले त्यो। हामीलाई अस्ति मैले उहाँले यो होइन, यो चाहिँ यो मन्दिरमा पूजा मात्र गरेर भएन, यहाँ गर्नु पऱ्यो नि त भनेर सबै बालबालिकाले त्यो आएको नि त।
मन्दिरको सिँगार पटारको लागि।
पर बुढालाई, उसको बुढालाई बिरामी जानु जानु जानु, यत्रो काम गरिसक्यो, जानु अब भयो छुट्टी।
ए। जानु। तपाईँको चप्पल यहाँ मेरो चिसो भएर।
अब के बाँकी छ अब? ए रहेछ। अब यो यताबाट कहाँ लाने? पोलमा लग्नु पाए पनि हुन्छ है।
हाम्रो फाइनल लुक मन्दिरको। औ बाँकी छ, अझै झलर लाउनु बाँकी छ। उता प्लास्टिक पनि टाँसिएछ है उ यहाँ। हाम्रो मन्दिरको फरिया झल्लर। हजुर दाइ।
त्यो होइन, त्यो बत्तीको उसलाई भित्रै पार न। हो।
झन् सर हावा चल्दछ झन्। यो चाहिँ हाम्रो ब्यानर हो। मन्दिर यस्तो भयो अहिले, अब सफा चट।
खासै उज्यालो।